सम्बन्ध। कुनै सम्बन्ध यस्ता भइदिन्छन् जसको कुनै नाम हुँदैन, तर तिनी यसै खास भइदिन्छन्। मनदेखि मस्तिष्क हुँदै पुरै शरीरमा नै हलचल मचाइदिन्छन्। तर उसँग तपाईको कुनै नाता नै हुँदैन, तर नाता बिनाको सम्बन्ध पनि हुँदैन। म के गर्दै? उनी हजुरलाई सम्झिँदै। म के रे? उनी किन सम्झना नहुने हो? म मैले त्यस्तो भनेर। उनी हजुर के मसँग किन ढिलो भेट हुनुभएको? म किन? उनी सम्झेर बस्नुपर्ने थिएन नि। म के भयो? उनी गाह्रो भयो। म किन? उनी हजुरसँगको दिन कति चाँडै बित्यो थाहा नै भएन। म धेरै नसोच। उनी किन? म पागल होल्यौ? उनी भइसके। म यस्तो कुरा नगर, डर लाग्छ। उनी कान्छी बनाउने हो मलाई? म के भन्या? उनी बुझ्नु भएन र? म बन्ने हो र? उनी बनाउने हो। म जेठीलाई फकाउनु पर्छ। उनी फकाउनु न त। म भाउजूले थाहा पाउनु भयो भने गायब हुन्छु भनेको होइन? उनी त्यो त अहिले नै भन्छु। म अनि फकाउनु चाहिँ कसरी? उनी मलाई के थाहा? म भाग्ने हो मसँग? उनी भगाउने हो। म तीनजना भएर भाग्नुपर्छ। उनी तीनजना? म अँ तीनजना, घरकीलाई कहाँ छाड्नु त? उनी के यो माया हो? के हजुर मलाई माया गर्नुहुन्छ? म माया गर्छु भनेर गरिने र गर्दिन भनेर नगरिने होइन, माया त महसुस गरिन्छ। मलाई थाहा छैन तिमी मलाई माया गर्छौ कि नै, किनकि यो त तिमीले महसुस गर्ने हो। मेरो कुरा म यसलाई माया नै त भन्दिनँ, तर तिम्रो बानी चाहिँ परिसक्यो। यति हो, तिमीले मेरो दिलमा ठाउँ बनाइसक्यौ। उनी अनि यो माया नभए के हो त? म तिम्रो र मेरो सम्बन्धको कुनै भविष्य छैन। हामी आजको लागि ठिक छौँ, तर जुन सम्बन्धको भविष्य छैन त्यसको बारेमा धेरै सोच्नु मूर्खता हो। उनी हामी बीचको सम्बन्ध के हो त? म थाहा छैन। उनी के थाहा छ त? म हाम्रो परिचय हुँदा नै तिमीलाई थाहा थियो कि म विवाहित हुँ र मलाई यो थाहा थियो कि तिम्रो एक दिन विवाह हुनेछ। न तिमीलाई थाहा थियो न त मलाई नै कि हाम्रो सम्बन्ध यहाँसम्म आइपुग्नेछ। फ्याक्ट न तिमीले नकार्न सक्छौ न त मैले नै। त्यसमाथि तिम्रो विवाह निश्चित पर्या रहेछ। अब हामीले यस्तो कुरा गर्नुहुन्न। उनी एउटा कुरा भनौँ? म भन न। उनी हजुर के मनदेखि नै यो सब कुराहरू भन्नुभएको कि मलाई सम्झाउन मात्र? म जे तिमी सोच। उनी मैले मेरो जीवनसाथी जस्तो होस् भन्ने सोच्थेँ नि, हजुर त्यस्तै हुनुहुन्छ। म हो र, किन ढिला भेट बाँकी त? उनी मेरो बिहे भयो भने पनि नि हजुर मसँग बोल्न छाड्नुहुन्न नि है? म बोल्छु, तर यसरी पक्कै पनि बोल्ने छैन। उनी एउटा कुरा भन्छु, केही नभन्नु है। म हाँस भन न। उनी मैले बिहे गरेपछि पनि नि ऊ त घरकाको ज्वाइँ मात्र हुनेछ, मेरो बुढा त हजुर नै हो। म होइन, मार्छौ क्या हो? उनी आफू बुढा भन्दैछु, मार्छौ क्या हो रे? म अनि अर्काको बुढालाई बुढा रे? उनी सातो गयो कि क्या हो? म अनि त झारफुक जाने छौ कि क्या हो? उनी जाने कि भए उहिले मुहानी लगाइसक्थे। म अहिले के कम छ त? उनी उस हेर न क्या जानेको। म ढाँटे जस्तो लाग्यो कि क्या हो? उनी उसो भए बुढो भन्न फरक पर्दैन। म, कहिलेसम्म भन्छौ त? उनी, जहिलेसम्म भन्न मिल्छ। म, अर्थ थाहा छ? उनी, मतलब? म, बुढाको अर्थ थाहा छ? उनी, थाहा छैन, नेपालीमा अलि विक छु। म, सकिन्न है। उनी, यति चाँडै सक्न नि भएन नि। म, भयो चाहिँ के तिमीलाई? उनी, मोहनी लगाउनु भयो। म, होइन, नमजाले फस्यौ कि क्या हो? उनी, म फसे त हजुर डबल फस्नुहुन्छ। म, ए है। उनी, क्या मस्त लाइफ थियो, डामाडोल भयो नि। म, क्या रे? उनी, अनि त? म, मैले गरिदिएको हो। उनी, होइन, सब मिलेर गर्न लागे नि। म, ए साँच्चै तिम्रो बिहे आउन लाग्यो होइन? साँच्चै कति गते? उनी, मङ्सिर छ। म, मलाई बिहेमा बोलाउने हो? उनी, आउन सक्नुहुन्छ? म, किन नसक्नु? उनी, साँच्चै भने हो? म, अँ। उनी, कस्तो निष्ठुरी, म त सक्दिनँ बोलाउन। म, अनि तिम्रो उहाँको खबर के छ? उनी, म हजुरलाई भाउजूको बारेमा कहिले सोधेकी छु? म, आम्मै, पुरै सस्पेन्स राख्ने विचार हो कि क्या हो? उनी, मेरो बुढो भनेर चिनाइदिउँ र? म, मेरो चाहिँ कान्छी तिमी, तिम्रो चाहिँ जेठो म हो कि क्या हो? उनी, कस्तो मनको कुरा नै भन्नुभएको? म, पागल। उनी, पगली भन्नु न। म, सकिनँ मैले। उनी, धेरै पहिले नभए नि अलि पहिले भेट हुनुपर्ने हजुरसँग। म, किन मलाई नै पागल बनाउँथ्यौ? उनी, मलाई नि भाउजूसँग कस्तो डाहा लाग्छ। म, किन? उनी, जुन मेरो हुनुपर्ने थियो त्यो उहाँसँग छ। म अलि घमण्डी छु, सबै त्यसै भन्छन्। मनमा कुरा दबाएर आफूलाई टेन्सन दिनुभन्दा फ्याट्ट भन्यो टेन्सन फ्री। लाइफ एक्सपिरियन्स हो, मेरो चाँडै सिक्ने बानी छ। लगाव भए अति नै प्रिय लाग्छ। म, तिमी पनि त अब अरू कसैको हुँदैछौ। उनी, भइसकेकी त छैन नि। म, मतलब? उनी, मेरो त चान्स छ नि, हजुर नै प्याक। म पनि हल्का साइको भएको भए के गर्थ्यौ? उनी, भगाउँथे हजुरलाई। म त यसै रेडी छु नि। उनी, उस हेर न गफ। जब मनका ठुला ठुला सपना आँखा खोली सपना भई बिलाएको देख्न थालिन्छ, तब सायद सपना देख्ने मन पनि मर्छ, छटपटाहट तडपाउँछ। माया नशा हो, बिना सम्बन्धको मायाको कुनै अर्थ हुँदैन। सपना तडपाएर माया, सपना देखेको मायाको मायाका लागि तडपाई। उनी, हजुरलाई के मसँग कुरा गर्न डर लाग्छ? मैले सोध्थेँ, मलाई नै सोध्यौ। उनी, त्यस्तै लाग्छ, नडराउनु, म खान्न। म, हैट, खतरा छ त। उनी, के? म, के भनौँ? उनी, जे छ। म, तिमी त पुराका पुरा मान्छे नै खतरा नि। उनी, होस गर्नु है। म, तिमीले एउटा कुरा ख्याल गरेका छौ? उनी, के? म, तिमी म र म तिमी भएका छौ नि। उनी, मतलब? म, जे म पहिले भन्थेँ अहिले तिमी भन्न लागेका छौ। उनी, ए है। म, तयारी कस्तो चल्दैछ? उनी, अर्को हप्ताबाट सुरु हुन्छ। म, एक्साइटेड हो? उनी, छैन। म, किन? उनी, थाहा छैन र। म, नाइ। उनी, तपाईँ के बुझ्नुहुन्न कि अबुझ हुनुहुन्छ? म, बुझेर नि के गर्ने? उनी, कसरी भन्या, मतलब नै लाग्दैन हो मेरो।
म, के भन्नु त? उनी, केही नभन्नु। म, बुझेर पनि केही गर्न सकिन्छ र? उनी, भयो कि छाडिदिनु। म, रिसाएको हो कि क्या हो? उनी, छैन। रिसाए रिसाऊ, म फकाउनेवाला छैन भनेर भन्नुहोला भन्ने डर। म, त्यस्तो भन्छु जस्तो लाग्यो र? उनी, के बेर? म, त्यति साह्रो पनि छैन, रिसाउनेलाई फकाउन जानेको छु मैले। उनी, सुन्नु न। म, भन न। उनी, मेरो के एउटा सपना थियो, पुरा गर्न मद्दत गर्नुहुन्छ? म, भन न, मैले सक्ने भए म गर्छु। उनी, हजुरले सक्ने नै हो। म, सक्ने भए गरौँला नि। उनी, गरौँला कि गर्छु? म, गर्छु। उनी, प्रमिस? म, प्रमिस नै भन्नुपर्ने? उनी, नडराउनु, भाउजूलाई छाड्नु भन्दिनँ म। म, भन्यो भने? उनी, मान्नुहुन्छ र? म, के भन्छु भने कि मैले सक्ने भए म गर्छु, प्रमिस। उनी, यो हप्तामा कुनै 2 दिन हजुर फ्री हुनुहुन्छ? म, फ्री? किन? उनी, मसँग दामन जानुहुन्छ? म, क्यारे? उनी, होइन, एकपटकमा बुझ्नुहुन्न कि क्या हो, खालि क्यारे? म, लाने हो र? उनी, होइन, मजाक गरेकी। म, मजाक पो हो? उनी, जाने कि नै के? म, कहिले? उनी, यो हप्तामा जहिले भने पनि। म, यही हप्ता? उनी, अर्को हप्तादेखि म भ्याउँदिनँ। म, मन बहकिएला। उनी, मतलब? म, पछि बिहे गर्ने मन भएन भने? उनी, त्यो त अहिले पनि छैन। म, अनि किन त? उनी, हजुर गर्नुहुन्छ र? म, साँच्चै के? तिमी भाउजू भन्छौ, म के भनौँ? उनी, हेर न, कुरा बटारेको, केही भन्नु पर्दैन, जाने कि नै के मसँग? म, डर लाग्दैन? उनी, बुढो भनेकी छु, के को डर? म, अनि ऊ? उनी, मैले दाइजो मागे कि? म, दाइजो? उनी, अँ, नदिने? दाइजोमा हजुरको 2 दिन? म, तिमी त पुरा पागल नै हो कि क्या हो? उनी, अलिअलि। म, 2 दिनको बिचमा एक रात नै आउँछ। उनी, ए हो, दिनपछि रात पो आउँछ? म, मलाई लिएर नै डुब्ने हो? उनी, एक्लै त के डुब्नु, हजुर नि साथ भए तार्नुहुन्छ के? म, डुबिसके जस्तो लाग्छ त मलाई। उनी, उसो भए तार्नु न त। म, के गरौँ? उनी, माया गर्नु। म, गर्दिन जस्तो लाग्छ र? उनी, हैट, केटो बल्ल फस्यौ। म, तार्नलाई आफू पनि त डुब्नु पर्यो नि। उनी, भाउ धेरै नखोज्नु, जाने कि नै मसँग? म, जानु ठिक होला र? उनी, के मायाको गन्तव्य बेड नै हो र? म, खतरा भन्छौ त तिमी त यार। उनी, पछिको कुरा धेरै सोच्ने बानी के, जे हुन्छ देखा जाएगा। मैले भाउ खोज्नुपर्ने, उल्टै फकाउनु परेको छ। म, ए है, त्यस्तो पो? उनी, भयो त नि, नजाऊ। म, मैले जाँदिनँ भनेर। उनी, जान्छु पनि त भन्नुभएको छैन नि। मैले जिन्दगीसँग जे मागे त्यो पाएँ। हजुर जस्तैको साथ खोजेकी थिएँ, तर ढिलै भए पनि पाएँ। सधैँको लागि हजुरसँग हुने मेरो सपना नै हो र हुने भयो। तर त्यो 2 दिन म हजुरसँग सम्पूर्ण जिन्दगी जिउन चाहन्छु। हरेक पल म जिउन चाहन्छु। भाउजूसँगको त्यो डाहा मार्न चाहन्छु। स्वतन्त्र म कतै पिँजडामा कैद हुन्छु कि भन्ने डर लागेको छ। अन्तिम पटक म खुलेर उड्न चाहन्छु। सोचेर भन्नु है। म, हस्।
ऊ मेरो अगाडि खुल्ला किताब जस्तो प्रस्तुत भएकी थिए। मानव उसले मलाई यो अधिकार दिइसकेकी थिए कि म त्यो किताबमा आफ्नो इच्छा अनुसारको भाग लेखौँ। कौतूहलता तबसम्म लाग्छ जबसम्म त्यो रहस्य रहन्छ। ऊ रहस्य छे सायद मेरो समझभन्दा बाहिरको। जब मनभित्रको इच्छा इच्छामा नै सीमित रहन्छ कि भन्ने भान हुन्छ, तब मान्छे चटपटाउँछ। त्यही भएर होला अन्तिम घडीमा मान्छे त्यही अपुरो इच्छा पुरा गर्ने आशमा सास फर्काउन लामो सास फेर्छ। त्यो छटपटी मेरो मनको कुनामा कतै दबेर बसेको थियो। माया फरक हुन्छन्, तर चाहनाको एउटा हद हुन्छ। चाहेर नपाउनेको हदभन्दा धेरै माया घातक पनि हुन्छ। ऊ जसरी प्रस्तुत भएकी छे, मलाई पनि उसलाई पढ्न मन छ, तर डर म कतै त्यति हराइदिएँ भने। म, ओए। उनी, हजुर। म, जाने होइन त? उनी, जाने हजुर, साँच्चै? म, अँ, कहिले जाने? उनी, भोलि मिल्छ? म, भोलि नै? उनी, अँ, किन मिल्दैन? म, हुन्छ। उनी, म लिन आउँछु नि त है। म, तिमी आउने? उनी, मैले लाने भनेको हो त, अनि लिन आउनु परेन? म, कहाँ आउँछौ? उनी, हजुरको घर। म, डिभोर्स गराउने विचार छ कि क्या हो? उनी, कति चाँडो डराएको, यस्ताले नि के माया गर्नु? म, माइक लिएर आऊ है आउँदा। उनी, किन? म टोलभरिकालाई सुनाउला नि। उनी, भोलि र पर्सिको दिन मेरो हो है, I want to feel like queen. म, अनि म नि? उनी, हजुर त मेरो राजा। मलाई उसँगको सम्बन्ध पहिलाउन मन छ। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो। यो गाना कर्णदासको सानो छँदा खुब सुन्थे। आज मेरै लागि गाए जस्तै भएको छ। मायाको गन्तव्य बेड नै हो र? मलाई सोचमग्न पारेको छ। ऊ खुलेर प्रस्तुत हुन खोजिराख्या छ। म आफै बन्द गर्न खोज्छु। मलाई डर छ, किनकि म गलत छु। मलाई उसँगको सम्बन्ध पहिलाउन मन छ। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो। यो गाना कर्णदासको सानो छँदा खुब सुन्थे। आज मेरै लागि गाए जस्तै भएको छ। म अनुभव बटुल्न चाहन्छु। त्यो दुई दिन म पनि खुलेर उसँग जिउन चाहन्छु। एउटा बेग्लै अनुभव सङ्गाल्न चाहन्छु। कुनै कुनै याद सपना जस्तै लाग्छन् र म त्यो सपना कोर्न चाहन्छु। म उसलाई बहकाउन चाहन्न, किनकि म आफैलाई डर छ कतै म आफै बहकिने त होइन। उनी, फाइनल्ली। म, ठुलै मिसन जस्तै गर्यौ त। उनी, अनि त हजुरलाई के थाहा, चलाउनु है। म, किन? उनी, मलाई पछाडि बसेर जाने मन छ। म, अनि के एउटा कुरा सोधौँ? उनी, सोध्नु न। म, जबबाट फर्कँदा स्कुटी सजिलो हुन्थेन र? उनी, हजुरसँग भेटुन नि। म, ह्या। उनी, थानकोटको बाटो थाहा छैन र, त्यसमाथि राति? म, त्यस्तो पो? उनी, भाउजूको गाली खाएँ नि। म, किन? उनी, हजुरसँग जाँदैछु भनेकी थिएँ त्यही भएर। म, पागल, किन भनेको? उनी, किडन्याप गर्नुभयो भने कता जाँदैछु एकजनालाई त भन्नु पर्यो नि। म, के सम्झनु भयो होला? उनी, डर त निकै छ त, के गर्ने प्लान छ र? म, तिम्रो के छ र प्लान? उनी, म त रानी हुँ भनेकी थिएँ त, मलाई त सब छुट छ। म, इज्जतमाथि नै खतरा छ क्या हो? उनी, लुटिसकेको इज्जत के लुट्नु? म, के गरेको? उनी, जाडो भयो, हजुरको खल्ती तातो रहेछ, हात तताए कि? म, मेरो जिउ नै तात्न लागिसक्यो। उनी, उसो भए टाँसिनुपर्छ कि क्या हो? मेरो जिउ नै तातो हुन्छ कि? म, रानी भनेको होइन, सोध्नुपर्छ र? उनी, सोधे कि होइन, जानकारी दिए कि। म, हैट, जलेर नै खरानी भइन्छ कि क्या हो? उनी, क्या जान्नुभएको छ है? म, तिम्रो सङ्गत नि। उनी, यो यात्रा कहिले नसकिए नि हुन्थ्यो नि। म, किन त्यस्तो? उनी, कहिले नसकिने यात्रामा जान मन छ हजुरसँग? म, तिमी किन यस्तो पागल भएको? उनी, हजुरले बनाएर। म, जहाँ आशा धेरै हुन्छ त्यहाँ निराशा पनि त त्यति नै हुन्छ। धेरै एक्सपेक्ट गरेर नपाउँदा सम्हाल्न गाह्रो पर्छ। उनी, सास रहेसम्म आश भन्छन् नि। म, तिमीले सम्भावना नै नभएको ठाउँमा सम्भावना खोज्दैछौ। उनी, यो 2 दिन मेरो हो, यस्तो कुरा गर्न आएकी होइन। म, अनि के त? उनी, मैले मागेको दिनुहुन्छ? म, के? उनी, सक्नुहुन्न होला। म, के भन न? उनी, 2 दिन मलाई हजुरले हजुरको श्रीमतीको ठाउँ दिनुहुन्छ? म, पागल नबन। उनी, पहिले बनाउने अनि अहिले नबन भनेर हुन्छ? म यहाँ तिमीलाई बुझ्न आएको। उनी, आफैले त आफैलाई बुझ्न सकेको छैन, हजुरले के बुझ्नुहुन्छ र? म, तिमी जस्तो भेटेको नै थिएन। उनी, त्यसैले त म खास छु नि। म, यो गलत हो। उनी, यस्तो गल्ती त म खुसी खुसी गर्छु नि। म, तिमी सम्हालिनुपर्छ। उनी, यो 2 दिन मलाई डुब्न दिनु। म नि तिमीसँगै डुबेँ भने? उनी, यो मायाको सागर मिलेर तरौँला। म, गाना पो गाउन लाएके? उनी, आफू एउटा कुरा गरेछ, उता अर्को, सक्नुहुन्न भने सक्दिनँ भन्नु। म, मलाई पागल बनाएर नै छोड्ने हो? उनी, छाड्दै छाड्दिनँ म। म, तिमीलाई समात्ने अर्को आउँदैछ। उनी, त्यही तनावबाट भाग्न यहाँ आए कि अर्कोले तनाव दिइराख्या। म, तिमी पहिलेदेखि नै यस्तै हो कि बिचमा दिमाग हल्लिने काम गरेकी थियौ? उनी, क्यारे? म, दामन नै किन? उनी, अहिलेसम्म आएकी छैन, सोचेकी थिएँ कुनै दिन बिएफसँग आउँछु। म, ए है, म तिम्रो बिएफ हो र? उनी, के को बिएफ? अहिले त म झन् बुढोसँग आएकी छु। म, दुईटा बुढी हुन्छन् तेरो भन्थे, भएछन् क्या हो? उनी, हेर न, खुब मक्ख परेको। म, मैले केही भने त दिइहाल्नुपर्छ है। उनी, अनि त? म उसलाई बुझ्न नै सकेको छैन। म उसलाई पढ्छु भन्ने कतै आफै उसको लागि पाठ त होइन जस्तो पनि लाग्छ। उसले मलाई आफ्नो जिन्दगीको पुरा किताब नै मानेको जस्तो देख्दा मेरो डर मलाई नै सताउँदैछ। उसलाई देख्दा एउटा खुल्ला चरी पिँजडामा कैद हुने डरले अन्तिम पटक जोड जोडसँग पखेटा फरफराए जस्तो लाग्छ। ऊ उड्न चाहन्छ र सायद मेरो साथ बिना उसको उड्ने चाहना अपुरो हुन्छ। हामी गलत छौँ, ऊ मान्न तयार छैन, त्यसैले सायद भनिएको होला, Everything is fair in love and war. उनी, पुग्न आँटियो। म, अब एकछिन। उनी, यत्रो यात्रा कटेको थाहा नै पाइन। म, जम्मा 55-60 किलोमिटर त छ। उनी, दिनको रात पनि त पर्दैछ नि। म, उज्यालोपछि अँध्यारो र अँध्यारोपछि फेरि उज्यालो, प्रकृतिको नियम नै हो नि। उनी, खोइ आफ्नो त अँध्यारोले छोएपछि उज्यालो हुन्छ जस्तै लागेको छैन। म, तिम्रो जिन्दगी त रङ्गीन हुँदैछ नि झन्। उनी, हजुर बिना सबै फिक्का नै हुन्छ होला सायद। म, तिमीसँग कसैको जिन्दगी जोडिँदैछ अब। उनी, म उसलाई खुसी नै राख्छु, तर जुन खुसी म।
म हजुरसँग महसुस गर्छु त्यो खुसी सायद मैले पाउने छैन। म, तिमीले यस्तो भन्दा मलाई नरमाइलो लाग्छ। सायद दोष जति मेरै हो सबै। उनी, किन? म तिम्रो जिन्दगीमा ढिलो आएँ, तर सब उथलपुथल गराइदिएँ। म विवाहित, यस्तो पनि होइन कि म खुसी छैन। मैले माया गरेकोसँग नै बिहे गरेको र त्यो माया पहिले जति थियो अहिले पनि त्यति नै छ र सायद त्योभन्दा धेरै पनि। उनी, जलाएको मलाई? त्यो त मलाई सुरुमा नै थाहा थियो कि हजुर विवाहित हो भन्ने। म, तिमी खुसी हुनुभन्दा अगाडि नै मैले तिम्रो खुसी खोसिदिएँ। उनी, मैले त्यस्तो भनेकी छु कहिले? हावा कुरा नगर्नु। म अहिले जति खुसी छु नि त्यति म कहिले थिइनँ र सायद हुन्न पनि होला। यसको कारण नि हजुर नै हो। म, सक्दिनँ यार तिमीसँग। उनी, मैले सक्नु भनेकी नै छैन। सूर्यको प्रकाश पर डाँडामा विश्राम लिने तर्खरमा छ। चिसो हावाको सिरेटो मुटु कमाउने गरी चलिराखेको छ। यो ठाउँ म पहिले पनि आएको थिएँ, तर आज सब नौलो लाग्दैछ, बेग्लै अनुभूति हुँदैछ। त्यसमाथि उनको मुहारको त्यो खुसी, कोही आफ्नो कारणले खुसी भएको देख्दा नै बेग्लै आनन्द आउँछ।